लागि क्रियाशील रहन्छ, रहनुपर्छ, त्यसको प्रतिनिधित्व सरकारले गर्छ। र हामी संविधान कार्यान्वयन हुँदै गर्दाखेरि अब मुलुकभित्र एउटा स्वस्थ परम्पराको, नागरिक इज्जतको र सबै नागरिकका मौलिक अधिकारहरू सुनिश्चित भएको उन्नत वातावरणको प्रतीक्षामा अवश्य पनि थियौँ। तर अस्ति ठिक 2 दिन अगाडि बेलुकी काठमाडौँको गौशाला क्षेत्रमा जुन घटना घट्यो, घटनाको प्रकृतिलाई हेर्दा, प्रत्यक्षदर्शीहरूको कुरा सुन्दा, सीसीटीभीमा रेकर्ड भएका फुटेजहरूमा अध्ययन गर्दा र त्यसलाई तत्कालका तत्काल नजिकबाट पुगेर थाहा पाएका स्थलगत स्थितिलाई अध्ययन गरेका साथीहरूको आवाज सुन्दा यो देशमा फेरि राज्य आफै हत्याको सिलसिलामा नागरिक हत्याको गलत बाटोमा उत्रिएको प्रष्ट हुन आएको छ। त्यतिखेरको सबै तथ्यहरूले के भन्छ भन्दाखेरि एउटा नागरिक गणेश लामा, जसको आफ्नै किसिमको राजनैतिक सामाजिक व्यक्तित्व छ, त्यो व्यक्ति सधैँ जिम गर्न गइराख्ने होटेलबाट निर्धारित समयमा बाहिर निस्किँदाखेरि गाडीमा पुग्दै गर्दाको अवस्थामा एकाएक उनीमाथि गोली प्रहार भएको छ र संयोगवश त्यो गोली उनलाई लागेन, उनी बच्न सके। तत्काल उनले स्थितिलाई फेरि हेरे कि अरू फायरिङ सुरु गर्दै गरेको चाहिँ मतलब व्यक्तिहरू देखिसके पछाडि उनी 81 सम्बन्धित व्यक्तिमाथि झम्टिन नै पुगे र बन्दुक तल भुइँमा त्यो व्यक्तिको हातबाट खस्ने, त्यो व्यक्ति त्यहाँबाट भाग्ने र उसँग आएका अरू को को थिए त्यहाँबाट भाग्ने, अनि एकैछिनमा चाहिँ मतलब एउटा नाटकीय ढङ्गबाट कतिपय क्रिमिनल स्टोरीमा आधारित फिल्महरू हेरे जस्तो गरी पुलिसहरूको समूह आइपुग्ने र त्यो जुन पेस्तोलबाट उनलाई प्रहार गरेको छ त्यो पेस्तोल उनैको पेस्तोल भएको उनलाई जिम्मेवार बनाउने र एउटा निहत्ता व्यक्तिलाई समातिसके पछाडि उनका शरीरमा गोजीमा कहाँ कहाँ के के राखिदिनुपर्छ, गोलीहरू राखिदिएर अनि त्यसमा तत्काल सरकारकै तर्फबाट मिडियाहरूमा यसरी हतियार सहित गोलीहरू सहित गणेश लामा पक्राउ परे भनेर समाचार सम्प्रेषण गर्ने जुन काम भयो, यसबाट एकजना नागरिक या व्यक्तिको सवाल होइन। यो यही ढङ्गबाट राज्य आम जनतालाई सुरक्षाको अनुभूति दिनपर्ने राज्यको हतियार, सरकारको हतियार नागरिकलाई समाप्त गर्नको लागि, नागरिकको हत्या गर्नको लागि प्रयोग भएर आउने जुन खतरनाक चरित्र देखियो, यसबाट त यो सरकारबाट अब कोही नागरिक कहीँ सुरक्षित छैनन् भन्ने किसिमको अवस्था सिर्जना भएको छ। त्यसकारण हामी यो घटनाको निष्पक्ष न्यायिक छानबिन होस् र हत्याको लागि जसलाई प्रयोग गरिएको थियो, हामीलाई विभिन्न तथ्यहरूले त के बताउँछ भने सिभिल पोसाकमा भएको प्रहरीहरू नै प्रयोग गरिएको आशंका व्याप्त छ। त्यस सम्बन्धित हतियार चलाउने व्यक्तिलाई पक्राउ गरियोस् र एउटा नागरिकलाई अलग विचारधारा राखेको भरमा, अलग पार्टीसँग आबद्ध भएका भरमा जुन किसिमको हमला गर्ने कामहरू भयो, यसको हामी घोर भर्त्सना गर्छौँ र उहाँलाई लगाएको अभियोग राज्यले अविलम्ब फिर्ता लियोस् र ससम्मान रिहा गरोस् र आइन्दा यस्ता घटना कोही माथि पनि हुन नपाओस्, हामी यो हार्दिक अपिल गर्न चाहन्छौँ। र हामी हर कोही नागरिकले दूर दराजको अथवा अत्यन्त विपन्न गरिब परिवारको नागरिक किन्नुहोस्, हर नागरिकले उपभोग गर्न पाउनुपर्छ।
राष्ट्रपति भवनमा छिराउनु।
र कतै यो चीनमा माओसेतुङको पालामा करोडौँ हत्या भएका जस्ता घटना, स्टालिनको पालामा रुसमा भएका जस्ता हत्याका घटना, पोलपोटले हत्या गर्दै गरेका श्रृङ्खलाका घटनाका रूपमा, एउटा रिहर्सल घटनाका रूपमा यो हो भने यो यहीँबाटै अन्त्य होस् र नेपाली आमाले, नेपाली धरतीको यो माटोले यस्ता किसिमका घटनाहरू आउँदा दिनमा कसैले कहीँ भोग्न नपरोस्।
8 बजी यहीँ भइसक्यो। फोन गरेर।
यसका लागि आवाज जसरी जुन ढङ्गबाट उठाउनु पर्ने हुन्छ, नेपाली काङ्ग्रेस काभ्रे त्यसमा राज्य जुन ढङ्ग निर्मम ढङ्गबाट र गैर न्यायिक ढङ्गबाट राज्य स्वयं प्रस्तुत भएको छ, यसको विरुद्धमा आवश्यकता अनुसार हामी सडक र सदन दुवैमा सङ्घर्षका कार्यक्रमहरू लिएर अगाडि बढ्नेछौँ।
त्यसो भए
उहाँ काभ्रे जिल्लाको उम्मेद्वार रहनु भएको, काभ्रेको नागरिक रहनु भएको र नेपाली काङ्ग्रेसको आधारभूत रूपबाट भन्ने हो भने काभ्रेको सदस्य भएका कारणले गर्दाखेरि नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति काभ्रेले आफ्नो दृष्टिकोण अगाडि लिएर आयो। अब क्रमशः यो दृष्टिकोणहरू पार्टीको केन्द्रीय तहबाट पनि आउनेछ र आधिकारिक धारणा केन्द्रकै प्राप्त गर्नको लागि तपाईँहरू पार्टीको केन्द्रीय सभापतिज्यू या प्रवक्ताज्यूसँग पनि सम्पर्क गरेर धारणा लिन सक्नुहुन्छ।
उसो पार्टीले यसलाई फेस गर्छ।
गर्छ। हामीलाई पार्टी सभापतिज्यूसँग भेटेर, आम्ने सामने भेटेर छलफल भएर कुराकानी गर्दाखेरि उहाँको निष्कर्ष के हो भने हामी संसदमा पनि यो विषय उठाउँछौँ र जिल्ला पार्टीले जिल्लामा पनि यो सङ्घर्षको कार्यक्रम सहित अगाडि बढ्नुहोस्, तपाईँहरूलाई हाम्रो अनुमति छ।
शान्तिपूर्ण पार्टी अगाडि।
खालि हाम्रो जोड के हो भने हामी शान्तिपूर्ण किसिमले हाम्रा अभिव्यक्तिहरू सार्वजनिक गर्छौँ, कार्यक्रमहरू अगाडि ल्याउँछौँ।
त्यसो भए नेपाली कङ्ग्रेसले संसद अवरुद्ध पनि गर्न सक्छ मुद्दालाई लिएर।
अब त्यसको आधिकारिक जवाफ दिने हैसियत त म राख्दिनँ। नागरिकको ज्यान रक्षाका सवालमा पार्लियामेन्ट अवरुद्ध गर्नसम्म पनि जानुपर्छ भन्ने चाहिँ नेपाली काङ्ग्रेस काभ्रेको धारणा हो।
नियमित व्यायाम गर्न जाने गरेको पशुपति भिजन गौशालाबाट फर्कँदै गर्दा राजनैतिक पूर्वाग्रहबाट प्रेरित भई नियोजित षड्यन्त्र गरी गोली हानी हत्या प्रयास भएको घटनाप्रति नेपाली काङ्ग्रेस काभ्रे जिल्ला कार्य समिति घोर भर्सना गर्दै घटनाका दोषीलाई पक्राउ गरी कारबाही गर्न र निर्दोष नेता गणेश लामालाई बिना शर्त रिहाईको माग गर्दछ। घटनास्थलबाट गोली प्रहार गर्नेलाई पक्राउ गर्न छोडेर गोलीको निशानामा पारिएका व्यक्तिलाई नियोजित ढङ्गले पक्राउ गर्नु सर्वथा निन्दनीय छ। वर्तमान सरकारले आफ्नो दुई तिहाई बहुमतको आडमा प्रमुख प्रतिपक्षीमाथि दमनको नीति लिएको यस घटनाबाट पुष्टि भएको छ। यसबाट सिङ्गो लोकतान्त्रिक आन्दोलन र शान्तिपूर्ण रूपमा हिँडडुल गर्न पाउने नागरिकको मौलिक अधिकारको समेत हनन भएको छ। 2070 सालको संविधान सभा सदस्यको निर्वाचन र 2074को प्रदेश सभा सदस्यको निर्वाचनमा दलको तर्फबाट दुई पटक उम्मेद्वार बनिसकेका नेतालाई अनेकन उपमा दिँदै गलत प्रचारबाजी भइरहेकोमा दुःख व्यक्त गर्दै पत्रकार मित्रहरूले घटना रिहा नगरिएमा सडक र सदनमा सशक्त आन्दोलनमा उत्रन हामी बाध्य हुनेछौँ। यसबाट उत्पन्न परिस्थितिको जिम्मेवार सरकारले लिनुपर्नेछ।